दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट राजनीतिक घटनाक्रमका साथ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, दुर्गा प्रसाई पक्राउ परे लगतै काठमाडौँमा यतिखेर दुर्गा प्रसाईका समर्थकहरू राके जुलुस लिएर प्रधानमन्त्री सुशीला कार्की विरुद्ध नाराबाजी गरेका छन्। कुलमान घिसिङले राजीनामा दिएर पार्टी सम्हाल्ने तयारी रहेको समाचार पनि आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पार्टीदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टी छाड्नेहरूको लर्कोसम्मको आजको अपडेटमा जानकारी गराउनेछौँ। त्यसैगरी रवि लामिछाने छुट्ने बारे ठूलो खबर आएको छ। दुर्गा प्रसाईका समर्थकहरूले सुशीला कार्की विरुद्ध नाराबाजी लगाएका छन्। अन्तरिम सरकारले निर्वाचन गराउला कि नगराउला भन्ने चासोको विषय पनि बनेको छ। नेकपा एमालेको बैठकले के निर्णय गर्यो त? आज बसेको नेकपा एमालेको बैठकले संसद पुनर्स्थापनाको मागलाई जोडतोडले उठाउने निर्णय गरेको थियो। यसबारेमा पनि जानकारी आजको दिन गराइरहेका छौँ। सुशीला कार्कीलाई निकै ठूलो तनाव भएको छ। टाउको छोप्ने भएकी छिन् सुशीला कार्की, त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देउबा दाहाल र दीपक खड्काको सम्पत्ति छानबिन गर्ने बाटो खुलेको छ। पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डलाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न बाटो खुला भएको छ। उनीहरूको घरमा भेटिएको जलेको नोट र खरानीमा रहेको अवशेषलाई परीक्षण गरेपछि अनुसन्धान गर्ने बाटो खुला भएको हो। साथै पूर्व ऊर्जामन्त्री दीपक खड्कालाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा थप अनुसन्धान अगाडि बढाउने बाटो खुला भएको सम्पत्ति शुद्धिकरण विभागले जनाएको छ। देउबा दाहाल र दीपक खड्काको घरमा विभागको टोली पुगेर मुचुल्का गरिसकेकाले थप अनुसन्धानको प्रक्रिया अगाडि बढाउन लागि हो। विभागका अनुसार प्रश्नहरू तयार गर्ने र आम्दानीका स्रोतहरू पहिचान गर्ने काममा लागेका कारण आरोपितहरूलाई बयानका लागि बोलाउन भने ढिलाइ हुनेछ। उनीहरूको घरको खरानी रहेको अवशेषहरूमा नेपाली र विदेशी मुद्रा भएको पुष्टि भएपछि विभाग थप छानबिनका लागि अगाडि बढेको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत फरेन्सिक रिपोर्टका आधारमा सम्पत्तिमाथि थप छानबिन गर्न विभागका महानिर्देशक गजेन्द्र ठाकुरलाई निर्देशन दिएका छन्। यो विषयमा प्रधानमन्त्री ज्यूले चासो राखेर थप छानबिन गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले भने भ्रष्टाचार, राजस्व छली आदि गैरकानुनी कार्यबाट आर्जित सम्पत्तिबारे विभागले तीन नेताको सम्पत्तिबारे छानबिन गरिरहेको छ। उनीहरूले सत्तामा रहँदा शक्तिको आडमा गैरकानुनी सम्पत्ति आर्जन गरेको विभागको बुझाइ छ। गैरकानुनी कार्यबाट आर्जित रकमको स्रोतमा समस्या हुने भएकाले त्यसलाई व्यवस्थापन गर्ने विभिन्न गतिविधि र अवैध रूपमा लगानी समेत हुने भएकाले सरकारले त्यस्तो लगानीलाई निरुत्साहित गर्ने गरेको छ। देउबा दाहाल र खड्काको घरमा जलेको नोट पनि स्रोत नभएको जिकिर विभागले गरेको छ। तर विभागका अधिकारीहरू यो विषयमा भन्ने बोल्न चाहेका छैनन्। देउबा दाहाल र दीपक खड्काको सम्पत्ति छानबिन गर्ने बाटो खुला भएपछि विभागले अनुसन्धान अधिकृत तोकेर छानबिन थालेको छ। विभागले अनुसन्धान अधिकृत तोकेको देखायो, तर काम कति अगाडि बढाउँछ त्यो भने हेर्न बाँकी नै छ। प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने विभागका महानिर्देशक ठाकुरले कुनै पनि व्यक्ति विशेषलाई मात्र लक्षित गरेर भन्दा पनि कानुनले तोकेकै आधारमा अनुसन्धान हुने बताएका छन्। विभागमा परेका उजुरीबारे सबै बताउन सकिँदैन, अनुसन्धान गोप्य हुन्छ। जो कोही होस् कानुनले तोके अनुसार अनुसन्धान अगाडि बढ्छ। यो व्यक्ति वा त्यो व्यक्ति भन्ने कुनै हालतमा हुँदैन। सम्पत्ति शुद्धिकरण गर्ने चक्रहरू चलिरहने हुँदा पुनः त्यो गैरकानुनी कार्यबाट आर्जित सम्पत्ति आपराधिक कार्यमा प्रयोग नहोस्, आपराधिक कार्य रोकियोस् भनी निवारणात्मक व्यवस्था अनुसार विभागले उनीहरूको सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत छानबिन अगाडि बढाएको हो। सरकारले संदिग्ध भनिएका घरहरूमा सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले खरानी सङ्कलन गरी चेक जाँचका लागि नेपाल प्रहरीको फरेन्सिक ल्याबमा पठाएको थियो। त्यसको रिपोर्ट केही दिन अघि मात्रै आएको थियो। विभाग र सीआईबीको टोली पुगेर तीन दलका शीर्ष नेता र निवर्तमान सांसद दीपक खड्काको घरमा पुगेर मुचुल्का उठाएको थियो। देउबा दाहाल र खड्काको घरमा देखिएको भेटिएको नोटको फरेन्सिक चेक जाँचको रिपोर्ट आएपछि प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाललाई समेत ब्रिफिङ गरिसकेर विभागले आफ्नो काम गरिरहेको जनाएको छ। विभागको यो रिपोर्टपछि सम्पत्ति शुद्धिकरणमा सभापति देउबा तथा उनकी पत्नी डा आर्जु राणा देउबा, दाहाल र खड्कामाथि अनुसन्धान गर्ने बाटो खुलेको हो। विभागको टोलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काको निवास खुम्लटारमा पुगेर मुचुल्का उठाएको थियो। ऊर्जा मन्त्री खड्काले दशैंका लागि ल्याएको पैसा जलाएको स्वीकार गरेका थिए। देउबाले भने पैसा जलेको विषयलाई अस्वीकार गरेका छन्। भदौ 24 गते जेनजी आन्दोलनका नाममा भएको आगजनीका क्रममा देउबा, दाहाल र खड्काको घरमा पैसा थुप्रो जलेको भन्दै केही भिडियोहरू सार्वजनिक समेत भएका थिए। त्यसलाई आधार मानेर सम्पत्ति शुद्धिकरण विभागले मुचुल्का उठाएर अनुसन्धान सुरु गरेको थियो। खड्काको घरबाट पैसा फालेको भिडियो समेत सार्वजनिक भएको थियो। जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित देउबाको घरमा डलर र नेपाली रुपियाँ 1500का नोट जलेका टुक्राहरू भेटिएको विभागको दावी छ। केही व्यक्तिले देउबाको घरमा पैसा राख्ने सुरुङ समेत भेटिएको दावी गरे पनि त्यसको पुष्टि हुन सकेन। त्यसलाई देउबाका स्वकीय सचिव भानु देउबाले विज्ञप्ति जारी गरेर पैसा राख्ने सुरुङ नभएर अन्डरग्राउन्ड पानी ट्याङ्की भएको समेत दावी गरेका छन्। दाहाल निवासमा पैसा राख्न प्रयोग गरिने सेभहरू फोडिएका भिडियोहरू सार्वजनिक भएका थिए। विभागका एक अधिकृतले दिएको जानकारी अनुसार देउबा दाहाल र खड्काको घरमा पुगेर मुचुल्का गर्दा डढेका नोट बाहेक केही भेटिएको थिएन। ओलीको घरमा भने पुस्तकहरू मात्रै जलेको भनिएको थियो। विभागले ओलीको घरको अवशेषबारे केही बताएको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउबा, उनकी पत्नी डा आरजु राणा, पूर्व मन्त्री दीपक खड्कामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान जारी छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउबा दम्पति र खड्कामाथि हालसम्म सङ्कलित प्रमाण हेर्ने कामलाई तीव्र पारेको छ। गत असोज 5 गते विभागको टोलीले देउबा र खड्का निवासमा गएर अवलोकन गरी क्षति र सम्पत्तिको मुचुल्का उठाएर ल्याएदेखि नै अनुसन्धान जारी थियो। त्यही क्रममा फरेन्सिक चेक जाँचका लागि पठाएको सामग्रीको रिपोर्ट आइपुगेको थियो। उनीहरूका घरमा भेटिएको र जलेको पैसाबारे चौतर्फी प्रश्न उठेपछि 2 सातापछि असोज 5 मा टोली खटाइएको थियो। टोलीले क्षतिको अवस्था र वस्तुस्थिति समेत हेरेर मुचुल्का उठाएर लगेपछि त्यहाँको अवशेषलाई चेक जाँचका लागि नेपाल प्रहरीको ल्याबमा पठाइएको थियो। विभागले सामाजिक सञ्जालमा आएका फोटो, भिडियो लगायत प्रमाणको फरेन्सिक परीक्षणका लागि प्रहरीकोमा पठाएको थियो। प्रधानमन्त्री कार्कीले असोज 9 गते राष्ट्रका नाममा सम्बोधन गर्दै प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा अस्वाभाविक रूपमा देखिएका नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको बताएका थिइन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाइने भएको छ। उनलाई आज जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उपस्थित गराइने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। दुर्गा प्रसाईलाई गैराती भक्तपुरको ठिमी स्थित निवासबाटै पक्राउ गरिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँ र अनुसन्धान कार्यालयको संयुक्त टोलीले उनलाई पक्राउ गरेको हो। आन्दोलन घोषणा गरेर भड्काउपूर्ण अभिव्यक्ति दिएको र उनको हरकतले हिंसा भड्किन सक्ने विश्लेषणपछि उनलाई पक्राउ गरिएको हो। उनले 7 गतेदेखि देशव्यापी रूपमा आन्दोलन गर्ने र यातायात सहित सबै क्षेत्र ठप्प पार्ने दावी गर्दै आएका थिए। यति मात्र होइन, देशको प्रतिष्ठानसँगै जोडिएको एनपीएल समेत रोक्ने उनले क्यानका अधिकारीहरूलाई चेतावनी दिएको सार्वजनिक भएको थियो, जसले गर्दा उनी मध्यरातमा सुतिरहेको अवस्थामा प्रहरीले उनलाई क्र्याप झ्याप पारेको हो। साथै दुर्गा प्रसाई पक्राउको मध्यपुर थिमीस्थित घर प्रहरीले खन्तलाजी गरेको छ। उनलाई राति नै घरबाट पक्रेर जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। प्रहरीको 17 जनाको टोलीले बिहान 10:30 बजे प्रसाईको घर पुगेर खन्तलाजी गरेको थियो। यता थुनामा रहेका उनलाई भेट्न नदिएको भन्दै प्रसाईका कानुन व्यवसायीहरूले आपत्ति जनाएका छन्। प्रहरीले पक्राउ गरेको विरोधमा दुर्गाको पार्टी नागरिक बचाउ दलले आजबाट सङ्घर्षका कार्यक्रम घोषणा गरेको छ। आज दिउँसो 1 बजे जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको थियो। प्रहरीले दुर्गा प्रसाईको पक्राउपछि विशेष गरी भारतसँग जोडिएका नाकासँगै सामाजिक सञ्जालमा साइबर निगरानी बढाएको छ। दुर्गा प्रसाई यतिखेर सरकारलाई चुनौतीको विषय बनेका छन्। दुर्गा प्रसाईसँग अन्तरिम सरकार पनि डराएको देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कसैले अपेक्षा गरेका थिएनन् होला 72 घण्टाभित्र यतिसम्म हुन सक्छ भनेर। देश 27 घण्टाकै घटनाले थिलो थिलो मात्रै बनेन, एउटा निर्विकल्प भनिएको सरकार ढलेर नागरिक समाजको नयाँ सरकार बन्यो। देशले होनहार 78 जना युवा गुमायो, तर हाम्रो दुर्भाग्य हेर्नुहोस् त, देशले आफ्नो भाग्य विधाता युवा गुमाएर शोकमग्न भएका बेला पनि जो जसका कारण यत्रो घटना घटित हुन पुग्यो उनीहरूले औपचारिकताका लागि पनि गोहीका आँसुसम्म झार्न सकेनन्। उनीहरूमा आत्मग्लानि, समवेदना वा जिम्मेवार बोधको कुनै संकेत देखिएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकका अभिव्यक्तिहरू अझै पनि त्यत्तिकै अहंकारी र तुच्छपूर्ण र कटाक्षपूर्ण आइरहेका छन्। उनीहरूको व्यवहारले यो मुलुकमा आफू बाहेक कोही पनि नेतृत्व योग्य छैन भन्ने घमण्डलाई झल्काइदिएको छ। सरकार, सुरक्षा निकाय र निर्वाचन प्रणालीलाई अवहेलना गर्नु, आफूलाई सर्वेसर्वा ठान्दै हिटलर शैलीमा प्रस्तुत हुनु जस्ता अभिव्यक्ति र गतिविधिहरूले जनता थप निराश बनेका छन्। नेताहरूको अस्वाभाविक अहमले आम निर्वाचनमा चर्को मूल्य चुकाउनु पर्ने संकेत मतदाताले गरेका भए पनि परिणाम के हुन्छ त्यसै भन्न सक्ने अवस्था भने छैन।
कम्युनिस्ट आन्दोलनको नाममा दशकौंदेखि नेतृत्व गर्दै आएका दलहरू अहिले आपसी लडाईँमै व्यस्त देखिन्छन्। नेकपा एमाले र हालै नवगठित नेपाली कम्युनिस्ट पार्टी बीचको वाक युद्धले मुलुकको राजनीतिक परिस्थितिलाई झन जटिल बनाइदिएको छ। उता नेपाली काङ्ग्रेस आन्तरिक गुटबन्दी महाधिवेशनको तयारी र नेतृत्व विवादमा विगत 2 महिनादेखि उही चक्रमा घुमिरहेको छ। देश गम्भीर।